दर्शकवृन्द, यो एउटा कपडा सिलाउने कारखाना हो। यहाँ कपडाहरू काटिन्छन् र सिलाइन्छन् पनि। मान्छेको जीवन पनि कहिलेकाहीँ काटिन्छ र त्यसलाई हिम्मत गरेर सिलाउनुपर्छ। त्यसको लागि सियो, धागो लगायतका थुप्रै कुराहरूको जोरजाम आफैले गर्नुपर्छ। मान्छेको जीवनमा फैलिएका, मान्छेको जीवनमा काटिएका, मान्छेको जीवनमा चुडिएका थुप्रै कथा व्यथाहरूलाई सम्हाल्दै त्यसलाई सिलाउँदै हिँड्ने मान्छेहरूको कमी छैन यो समाजमा। त्यस्तै मान्छेहरूले गर्दा यो समाज चलेको छ, त्यस्तै मान्छेहरूले गर्दा यो समाजलाई अगाडि बढाउने प्रयत्न भइरहेको छ। आज त्यस्तै मान्छे हामीसँग हुनुहुन्छ। सुर्खेतबाट भारत पुग्नुभयो एउटा सपना लिएर, तर त्यो सपना पुरा नहुँदै उहाँ त्यहीँ लड्नुभयो, दुर्घटनामा पर्नुभयो र जीवन जसरी दौडेर अगाडि बढ्दै थियो त्यसमा केही अप्ठ्यारो अवस्था सिर्जना आइपर्यो। त्यसपछि उहाँ अपाङ्गताको जीवन बिताउन बाध्य हुनुभयो। दौडेर गएको एउटा व्यक्ति फेरि व्हिलचेयरमा नेपाल फर्किनु पर्यो। जीवनको परिस्थितिहरूबाट लड्दै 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 आज उहाँ यही कारखानाको मालिक हुनुहुन्छ। उहाँको कोहलपुरको एउटा न्यु रोडमा कपडा पसल छ र भित्र कारखाना छ, त्यहाँ थुप्रै मानिसहरूले काम गर्नुहुन्छ। उनै दयाराम अधिकारी आज हामी कार्यक्रम समावेशी स्वरमा हामीले निम्त्याउन गइरहेका छौँ।
मेरो चाहिँ व्यवसाय 2067 साल को मलाई लाग्छ वैशाखतिर यो अपाङ्ग नवजीवन केन्द्र बाँके भन्ने छ, त्यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई सिलाइ कटाई तालिम सञ्चालन गरिने भन्ने कुराहरू सूचना मैले हेरेँ। म चाहिँ भर्खर त्यहाँ बसाइसराई आएको थिएँ। त्यसपछि त्यो सूचना अनुसार त्यहाँ गएर मैले आफ्नो फर्महरू बुझाइसकेपछि 6 महिना मैले त्यहाँ तालिम लिएको थिएँ। त्यसपछि म करिब करिब 2 वर्ष जति चपरगौडीमा एउटा टेलर छ, कोहलपुर 12मै पर्छ, न्यू वेस्ट टेलर भन्ने एकजना मेरो, अब उहाँलाई पनि मैले सम्मानै गर्छु, उहाँकोमा 2 वर्ष जति मैले काम गरेँ। त्यसपछि होइन अब त यो आफ्नै व्यवसाय सञ्चालन गर्नुपर्छ, अब यसरी कामदारको रूपमा हामी अपाङ्गता भएको व्यक्ति कामदार भन्दा पनि मालिक हुन चाहिँ बेस हुन्छ कि क्या हो भन्ने लागिसकेपछि मैले आफ्नो व्यवसाय सुरु गरेको थिएँ।
अहिले चाहिँ तपाईँको व्यवसाय चाहिँ कस्तो छ, अहिले कुन स्तरमा आइपुग्नुभयो, यसलाई चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
होइन, मेरो व्यवसाय मेरो दृष्टिकोणले मेरो आफ्नो लागि त म सफल छु होइन, व्यावसायिक रूपले म आफूलाई चाहिँ सफल ठान्छु। किन भन्दा हिजो जिरोबाट सुरु गरेको, जिरो आर्थिक जिरो त सबैले गर्नुहुन्छ होला, म त शारीरिक रूपले पनि जिरो अवस्थामा गएको थिएँ र त्यसपछि उठेर यो व्यावसायिक जीवन यहाँसम्म पुर्याउन कठिन थियो, तर अहिले चाहिँ सफलै मान्न सकिन्छ। म चाहिँ 2066 साल वैशाख 17 गते भारतमा मेरो दुर्घटना भएको थियो। त्यसपछि एक वर्ष करिब करिब हस्पिटल बसाएपछि म चाहिँ अब अपाङ्गता भएँ, व्हिल चेयरमा हिँड्नुपर्ने अवस्था भइसकेपछि मैले जीवन कसरी काट्ने त भन्दा चाहिँ तत्कालीन समयमा सुर्खेतमा मेरो घर अनि बुवालाई चाहिँ म अब यहाँ चाहिँ बस्दिनँ, त्यो एउटा डाँडाकाँडामा म चाहिँ जेल जीवन जस्तै हुन्छ, यहाँ बस्दिनँ, कुनै पनि हालतले बस्दिनँ, चाहे भाडामा बस्छु तर म सहरमा जानुपर्छ भन्ने कुरा राखिसकेपछि केही कुराहरू व्यवस्थापन गरेर म चाहिँ यहाँ सेटल भएको थिएँ। तर यहाँ हुँदै गर्दा पनि केही पनि थिएन, एउटा जिरो अवस्थामा सानो बाबु थियो, श्रीमती होइन। अब हामी चाहिँ यहाँ आइसकेपछि के गर्ने त, अब के गरेर खाने त भन्ने कुरा थियो। अब केही न केही त गर्नुपर्छ भन्दा मैले सुरु सुरुको समयमा हुनसक्छ त्यो कानुनले नदिएको कुरा, तर मेरो अवस्थाले त्यस्तै बनायो। रुपेडिया गएर यहाँबाट बिहान 5 बजे हिँडेर 9-10 बजे रुपेडिया पुगेर त्यहाँबाट केही सामानहरू ल्याएर, खानपिनका सामानहरू, चिनीहरू, दालहरू यस्तोहरू ल्याएर, तेलहरू ल्याएर चाहिँ किराना पसलहरूमा बेच्दा 200-400 1000 रुपियाँ कमाइ हुन्थ्यो। त्यो गरेर जीवन चलाइरहेको थिएँ। केही समय त्यो पनि गरेँ। त्यसपछि होइन यो त साह्रै दुःख भयो क्यारे, यसरी त मेरो जीवन झन् कठिन हुनसक्छ, शारीरिक अवस्था अझै गाह्रो हुनसक्छ, मेहनत धेरै भयो भनेपछि होइन अब मैले चाहिँ ठेला व्यवसाय गर्छु भनेर कोहलपुरको चौराहामा, हजुर कोहलपुरको चौराहामा मेरो म्याडम चाहिँ अब गाउँले जीवनबाट आएको, हामी अब त्यो व्यापार व्यवसाय बाटोमा ठेला राख्ने भनेपछि उहाँहरूलाई अलिकति लाज पनि होइन, अप्ठ्यारो पनि लाग्ने क्या, अब त्यो नगरेको काममा फेस गर्ने कुराहरू।
ए अँ, अप्ठ्यारो पनि भयो, धेरै मान्छेहरूसँग फेस गर्नु पर्यो,
अनि उहाँले चाहिँ म त सक्दिनँ भनेपछि तिमी ठिक छ, तिमी चाहिँ मलाई कमसेकम त्यो ठेला बिहानै अँधेरै हुने बेला त्यहाँ गुडाएर पुर्याइदेऊ नि त, बाँकी व्यवस्थापनको काम म गरिहाल्छु, साँझ ल्याइदेऊ भनेपछि मैले ठेला गरेँ। करिब करिब 6 महिना जति मैले सुरुमा चाहिँ चौरामा ठेला पनि गरेको थिएँ, फलफुल बेच्ने, राम्रै थियो, त्यसमा पनि इन्कम राम्रै थियो। पछि पेसा ट्रान्सफर हुँदै हुँदै गर्दा चाहिँ त्यति बेला तत्कालीन समयमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ। यो चौराहरूमा नो पार्किङको सिस्टम देशव्यापी ल्याउनु भयो।
सुरु भइसक्यो।
त्यो भयो। भइसकेपछि अब त्यहाँ मेरो जुन जहाँ व्यवसाय थियो बसको पार्किङ हुने भएको हुँदा पो मेरो व्यवसाय चलिरहेको थियो। बसहरू त्यहाँबाट हटिसकेपछि त अब व्यवसाय अलि लो भयो। अब यो पनि हुँदैन क्यारे भने त्यसपछि त्यो ठेलासेला बेचेर बाख्रा दुई चारवटा बाख्रा किनेर घरमा बाख्रा पाल नि त तिमी भनेर बाख्रा किनेर म्याडमलाई बाख्रा पाल्न लगाएर फेरि म रुपैडिया जान सुरु गरेको थिएँ। पछि अब त्यो एउटा तालिममा सहभागी भएपछि बल्ल यो सिलाइ पेसामा आएको। सिलाइ पेसामा आउनुभन्दा अगाडि पनि के पेसा गर्ने त, पैसा छैन, सिप पनि छैन भन्दै गर्दा मैले पहिला भारतमा हुँदा हलुवाईको यो मिठाई सम्बन्धी कामहरू सबै जानेको थिएँ। त्यो गर्न कतिको सहज हुन्छ भनेर अनुसन्धान गर्दा त्यो पनि अलि असहज हुने भयो शारीरिक अवस्थाले गर्दा। अनि के गर्दा हुन्छ त भन्दा एकजना अपाङ्गता भएको दाई यही सिलाइ काम गर्दै हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ व्हिलचेयरमा जाने, के काम गर्नुहुन्छ दाई भन्दा म त सिलाइ कटाइ गर्छु भन्दा ओहो हामीले गर्न मिल्छ त भन्दा उहाँको मेसिन हेरेँ, इलेक्ट्रिक मेसिन होइन, मजाले चाहिँ चलाउनु भएको, ए गर्न मिल्दो रहेछ भनेपछि मलाई यो चाहिँ गर्ने इन्ट्रेस्ट त्यहाँबाट जागेको थियो।
ए ओके। जस्तो अहिले चाहिँ तपाईँले तपाईँको व्यवसायमा कति जति व्यक्तिहरूलाई के अरे रोजगारी दिनुभएको छ, तपाईँको कारोबार चाहिँ कस्तो छ अहिले?
मसँग 7 जना जति रोजगार हुनुहुन्छ। अब यो चाहिँ कस्तो पेसा हो भने एउटा सबै व्यक्तिले गर्न सक्ने होइन, र यसबाट मलाई गर्व नै लाग्छ। पाँच सातजना व्यक्तिलाई रोजगारी दिनु भनेको पाँच सातवटा परिवार मेरो मातहतबाट चलिरहेको छ र मेरो जिम्मेवारी हो भन्ने ढङ्गले मलाई अगाडि बढ्नु पर्ने हुन्छ।
चलाउनु।
त्यो कारणले ठिकै छ। अब आम्दानीको कुरा त ठिकै छ, खर्च पर्च चलिरहेको छ, अब सामान्य जीवनस्तर गर्नलाई पुग्छ, त्यही नै हो सर।
यो व्यवसाय चाहिँ सुरुवात गर्ने बेला तपाईँलाई कतिको गाह्रो हो? मेसिनहरू ल्याउने अथवा आर्थिक अवस्थालाई अझै सुदृढ बनाउने ऋण धनहरू गर्ने कुराहरूमा चाहिँ कतिको गाह्रो हो?
मलाई सुरुमा चाहिँ INF Nepalgunj उहाँले चाहिँ एउटा मेसिन र एउटा इन्टरलक चाहिँ दिनुभएको थियो।
okay.
अनि त्यहीबाट मैले सुरु गरेको। त्यही मेसिन र इन्टरलक अहिले पनि मैले सुरक्षित राखेको छु। त्यो मेसिन र इन्टरलक नै मेरो सम्पत्ति हो। त्यहीबाट सुरु गरेको। मैले ऋण त अब अहिले गरियो होला त्यो व्यवसाय बढाउने क्रममा, तर तत्कालीन समयमा त्यही नै हो। त्यही एउटा मेसिनले जति कमायो त्यहीबाट थप्दै थप्दै गरेर यो कपडा व्यवसाय अलि पछि 2-4 वर्ष लागेको थियो मलाई कपडाहरू व्यवस्थापन गर्न। नभए मैले सिङ्गल एक्लै काम गर्थेँ, कटिङ आफै, सिलाउने आफै, सबै कुराहरू गरेरै अगाडि बढेको।
यो सिक्न चाहिँ कतिको समस्या भयो, कतिको गाह्रो हुँदो रहेछ यो?
एउटा कुरा छ, यो सिक्न गाह्रो हो, पेसा चाहिँ सधैँ सिकिरहने काम हो यो, होइन। तर मलाई सजिलो के भयो भने एउटा कुरा मैले आफूलाई कहिलेकाहीँ भन्ने गर्दा भाग्यमानी हो कि क्या हो म भन्छु, 20 वर्षको उमेरमा मेरो दुर्घटना भयो, होइन। अलि सानो उमेरमा दुर्घटना भएको कारणले मेरो त त्यो चलायमान उमेर थियो नि त, होइन, के गरौँ होइन, कसरी गर्ने भन्ने कुरा त्यो उमेरको कारणले पनि मलाई सहज भयो, होइन। र त्यस कारणले गर्दा यहाँसम्म अगाडि बढे जस्तो लाग्छ। अब दुर्घटना त कालखण्डमा कहिले हुन्छ थाहा हुँदैन, तर मलाई चाहिँ कस्तो भने सँग दुर्घटना त हुनु नि थियो होला, आज आएर 35-36 वर्षको उमेरमा, 36-38 वर्ष भयो अहिले, अब आजको उमेरमा चाहिँ यदि त्यो दुर्घटना भएको भए सायदै म चाहिँ आइपुग्थेन भन्ने चाहिँ मलाई लाग्छ।
यो स्थितिमा आइपुग्यो। जस्तो अब यो अहिले चाहिँ कमाइको हिसाबले, तपाईँको जीवनको हिसाबले अथवा अहिले चाहिँ घर परिवारको हिसाबले कतिको सन्तुष्टि हुनुहुन्छ? सन्तुष्ट त तपाईँको अनुहारमा झल्किन्छ र पनि।
ठिक छ, सबैजना अब सन्तुष्टै हुनुहुन्छ। हाम्रो अरू कुनै व्यवसाय अरू काम केही पनि छैन।
अब नुनदेखि सुनसम्म सबै यही पेसाले नै चलाउने हो।
यहीबाट। मलाई चाहिँ एउटा सोध्न मन लागेको र मैले चाहिँ सोध्नै पर्ने कुरा चाहिँ र मलाई एक अत्यन्तै चासो लागेको विषय के हो भने तपाईँ चाहिँ थरले चाहिँ अधिकारी होइन, ब्राह्मण समुदायको मान्छे र नेपाली समाजले यो सिलाइ कटाईको पेसा, लुगा सिउने पेसालाई चाहिँ दलितको पेसा भनेर 5000 वर्षभन्दा अगाडिदेखि यसलाई हुर्काउँदै आएको, हाम्रो मानसपटलमा हुर्काएको पेसा हो यो।
हो
अझ ठ्याक्कै भन्दाखेरि बाहुनले यस्तो पेसा गर्न हुँदैन भनेर सिकाएको थियो हामीलाई, तर तपाईँले त्यसलाई तोडेर भए पनि यो पेसालाई तपाईँले अँगाल्नुभयो। गाउँघरमा आफ्नो परिवारमा यी यस्ता कुराहरू चाहिँ उठ्छन् कि यो कुरालाई चाहिँ सामान्य भइसक्यो अहिले चाहिँ?
होइन, यो मेरो दृष्टिकोणमा चाहिँ सामान्य अझै भइसकेको छैन है।
ओके,
अब जति हामी कुरा गरे पनि हो, म ब्राह्मण समुदायबाटै एउटा बाहुनको छोरो भएरै हुर्केको थिएँ, भैँसी पालेरै दुध खाएरै हुर्केको। अब मैले मेसिन कहिले पनि जीवनमा यो साङ्ग अवस्थामा देखेको थिएन, चलाएको थिएन होइन। तर के हो भन्दाखेरि मलाई यो पेसा मेरो लागि स्विट भयो। मैले पनि विभेद भोगेको छु। जुन दलितहरूले भोग्ने विभेद त धेरै होला, भास्ट होला होइन। अब म त अलि सानैबाट अलिक क्रान्तिकारी स्वभावको मान्छे पनि हुँ र यो विभेदहरू चाहिँ हुन हुँदैन, किन विभेद हुन्छ भनेर चाहिँ मैले यो किसिमको चाहिँ पैरवीहरू गाउँघरमा म युवा क्लब हुँदै विभिन्न ठाउँबाट बस पैरवी गर्दै आएको व्यक्ति हुँ। तर म आफै जब पेसामा लागेँ, कति व्यक्तिहरू ब्राह्मण समुदायका व्यक्तिहरू होइन, अब जो परिचय नभएको हुनसक्छ नि त, अब परिचय मलाई यसो हो भनेर सबै व्यक्ति त परिचय भएको कस्टमर त हुनुहुन्न।
हुन्छ।
अहिले त फिलहाल त्यति भोग्नु पर्दैन। सुरु सुरुमा जब एउटा मेसिन मात्रै राखेको थिएँ, पानी नखाइदिने होइन, कहिले चाहिँ आएर सिधै अब यसो सिलाइरहेको छ, कहिले काहीँ त 10-15 मिनट 1 घन्टा ढिलो पनि हुनसक्छ, प्राविधिक कुराहरू हो होइन। समयमा ठ्याक्कै दिन नसकेको बेलामा चाहिँ यस्तै हो, यो दमाईहरू चाहिँ यो कहिले पनि यसो गर्छन् भनेर मलाई पनि मजाले सुनाएको छ। र यति चरम विभेद रहेछ, कसरी भोगेर आएका होलान् पुर्खाहरूले भन्ने चाहिँ मलाई पनि एकदम त्यो सोच्छु मैले पनि, यत्रो विभेद है, मान्छेले मान्छेलाई यति धेरै विभेद गरेका रहेछन् भन्ने अहिले मलाई चाहिँ महसुस हुन्छ।
तपाईँसँग कुरा गरिसकेपछि त्यो दुर्घटनालाई चाहिँ सम्झिनुपर्छ कि आज होइन, कि त्यो दुर्घटनालाई सम्झिएन भने कुराकानी अपुरो होला। तपाईँ चाहिँ काम गर्ने हिसाबले सुर्खेतबाट भारत जानुभयो, त्यहाँ के गर्दै हुनुहुन्थ्यो र त्यहाँ चाहिँ के भयो यो?
हजुर, अब म चाहिँ विभिन्न कामहरू गरेँ भारतमा। झन्डै झन्डै म 11 वर्षको उमेरमा चाहिँ इन्डिया पसेको थिएँ। देशमा द्वन्द्वको अवस्था थियो, पढ्ने त्यति वातावरण पनि भएन। गाउँमा अलि ठुलो देख्यो कि ल है माओवादीमा जानुपर्छ भन्ने खालको लहरै थियो त्यति बेला चाहिँ होइन। अब हामी त्यो भोगेर आएको, त्यस कारणले गर्दा ठ्याक्कै द्वन्द्वको कारण मात्रै नभएर गरिबीको कारण पनि थियो। म भारतीनुमा चाहिँ, विदेशीनुमा चाहिँ, तर भारत गएर सानो उमेरदेखि विभिन्न कामहरू गर्दै आइयो। कहिले अरूको घरमा होइन झाडु पोछा लगाइयो होला, कपडा धोइयो होला, सबै काम गर्दै आएको र म सधैँ सम्झन्छु, सधैँ सम्झन्छु होइन। मेरो संयोग दुर्घटना चाहिँ कामकै सिलसिलामा म लोटेको थिएँ होइन, र मेरो स्पाइनल कर्ड इन्जुरी भयो, जुन चाहिँ ढाड भाँचियो, T6 बाट मेरो ढाड गयो। गइसकेपछि अब यता भएँ। तर मलाई चाहिँ त्यो विगत मजाले सम्झन्छु र किनभने मैले कहिले पनि बिर्सँदैन, किनभने त्यो दुःख त्यो सबै कुराहरू झेलेर आएको हुँदाखेरि।
त्यति बेला तपाईँ 20 वर्षको हुनुहुन्थ्यो,
हजुर, 20 वर्षको थिएँ मैले। 9-10 वर्ष जति भारतमा काम गरेँ। 2001तिरबाट मलाई याद छ मजाले। मैले चाहिँ अब धेरै नपढेको मान्छे म होइन, त्यहाँ गएर क्रिकेटको चाहिँ रौनक थियो, अझै पनि याद छ। सचिन तेन्दुलकर चाहिँ क्रिकेट क्याप्टन हुँदाखेरि मैले त्यो क्रिकेट थोरै बुझ्न थालेको थिएँ। T20 Bharat र पाकिस्तानको बिचमा थियो, मजाले टिभी फुटाउने सहितको त्यहाँ चाहिँ त्यस्तो खालको धुमधडाका हुन्थ्यो क्रिकेटमा क्रेज। अनि त्यति बेलादेखि म भारतमा छु, सानो हुँदा त्यो छाप क्या मलाई होइन।
त्यति बेला तपाईँ दौडिन सक्नुहुन्थ्यो।
हजुर, हिँड्न सक्थेँ, घुम्न सक्थेँ। कहिले काम फेरियो, कहिले साउ फेरियो होइन, हिँड्यो, विभिन्न भारतका विभिन्न सहरहरूमा काम गरियो।
त्यो दुर्घटना चाहिँ खास कसरी भएको थियो?
म लोटेको थिएँ घरको छतबाट।
केबाट लड्नु भएको थियो? घरको छतबाट।
हजुर हजुर। अब त्यहाँ दुर्घटनामा अलि लामो कथा छ दुर्घटनाको चाहिँ, विभिन्न कारण थियो त्यहाँभित्र चाहिँ केही साथीहरू आफ्नैबाट पनि धोका भएको थियो। अब त्यो चाहिँ पृष्ठभूमिमा धेरै जान मैले उचित ठानिनँ।
ओके, ठिक छ। त्यसपछि चाहिँ तपाईँको जीवन कस्तो रह्यो? तपाईँ त हिँडेर तपाईँको काम गर्नको लागि भनेर कुनै एउटा सपना लिएर तपाईँ भारत पुग्नु भएको थियो, फर्किँदाखेरिको तपाईँको स्थिति के थियो?
हजुर, अब मेरो चाहिँ मैले जीवन बनाउँछु भनेरै भारत बसेको थिएँ। अब त्यहाँबाट राम्रै पनि भएको थियो, कमाइहरू पनि राम्रो हुन्थ्यो। अब फर्कँदा धेरै पीडा बोकेर फर्केको थिएँ। जब दुर्घटनापछि अपाङ्गता भएको शरीर बोकेर जब देश फर्कँदा चाहिँ धेरै दुःख लाग्थ्यो होइन। मेरो चाहिँ अवस्था यस्तो भयो, देशमै केही गरेको भए हुन्थेन कि भन्ने कुराहरू त हुन्थ्यो नै, धेरै दुःख लाग्थ्यो। तर पछि बिस्तारै आफ्नो एउटा लयमा गइसकेपछि होइन ठिक छ, यो हुने कुराहरू हो, समयअनुसार हुँदो रहेछ, समयलाई हामीले चाहिँ झेल्नुपर्छ। जे कुराहरू खराब पनि आउँछ, राम्रो पनि आउँछ। खराब दिन झेलेन भने त अँध्यारोपछि उज्यालो आउँदैन नि, होइन हजुर? त्यही भएर अँध्यारो झेलेर आउँदा उज्यालो देखिन्छ भन्ने कुरा चाहिँ यसबाट म
त्यति बेलाको बुवा आमाको रियाक्सन, श्रीमतीको रियाक्सन, त्यति बेला बिहे गरिसक्नु भएको थियो?
मेरो छोरा पनि जन्मेर 6 महिनाको थियो, अहिले यो ठुलो बाबु चाहिँ 6 महिनाको थियो मेरो दुर्घटना हुँदा। रियाक्सन अब ठिकै थियो, सबैले अब अलिकति के थियो भने वास्तवमा त्यति बेला अशिक्षित समुदाय होइन, गाउँघरमा बस्ने, अब बुवा आमा पनि गाउँघरमा बस्ने, यस्तो अपाङ्गता भइसकेपछि धेरैले त होइन यो अब यो ढाड भाँचिएको मान्छे त मर्छ, कहाँ बाँच्छ, कुहिएरै मर्ने हो होइन, त्यस्तो किसिमको विभेदहरू त त्यहाँ पनि फेरि छ होइन। त्यहाँभित्र पनि धेरै दुःखदायी दिनहरू झेलेको थिएँ मैले। यद्यपि परिवारको साथ होइन, बुवा आमाले पनि साथ दिनुभयो, अब जति जान्नुभयो उहाँहरूले होइन, त्यसकै आधारमा म अगाडि बढेको।
त्यो भनिन्छ नि जीवनमा चाहिँ लड्नु त्यो जति स्वाभाविक अस्वाभाविक छ होइन, त्यहाँबाट उठ्नु अत्यन्तै महत्त्वपूर्ण छ भनेर भन्छन् कि। तपाईँ लड्नु त भयो, तर त्यसपछि पनि तपाईँ उठेर देखाउनु भयो। त्यो उठ्नको लागि धेरै मानिसहरूले हिम्मत नगर्दा रहेछन्, त्यो हिम्मत चाहिँ धेरै मानिसहरूमा चाहिँ नआउँदो रहेछ। तपाईँमा चाहिँ त्यस्तो के रहेछ जसले चाहिँ तपाईँलाई उठेर फेरि हिँड्ने र हातखुट्टा भएका मान्छेहरूलाई पनि पछाडि छोडेर दौडिन सक्ने यो आँट, यो हिम्मत, यो चेतना र यो मानसिकताको निर्माण चाहिँ तपाईँले कसरी गर्नुभयो?
मुख्य कुरा त यसमा के रहेछ भने मलाई मेरो दृष्टिकोणले चाहिँ परिवार ठुलो ठाने मैले, परिवारको जिम्मेवारी म प्रति छ भन्ने कुराको अनुभूति भयो। यदि म नै कमजोर, अब कमजोर अवस्थामा त पुगेको छ, मानसिक रूपले अझै म कमजोर भएँ भने मेरो परिवार चाहिँ विचलित हुन्छ र कहाँ जान्छ, टुक्रिन्छ अथवा एकदम तहस नहस अवस्थामा जान्छ। म चाहिँ मानसिक रूपले बलियो नै हुनुपर्छ है भन्ने चाहिँ मलाई भित्रबाट फिलिङ हुन्थ्यो। कति पीडाहरू लुकाएर बाहिर हाँस्नुपर्छ नि होइन, अब त्यो कुराहरू चाहिँ मैले आफूले बाहिर व्यक्त नगरेर पनि कति विभेद, कति दुःख, सबै कुराहरू मैले बाहिर नदेखाएर आफूलाई होइन म सफल हुनुपर्छ, कसैले भन्दै गर्छ एउटा कानले सुन्ने अर्कोले उडाउने हुन्छ नि, त्यो पनि गरेँ होला होइन। धेरै कुराहरू थियो। कहीँ पसलमा अब म त भर्खर भर्खर अपाङ्गता भएको अनि will chair त मैले जीवनमा देखेकै थिएन, जब आफू चढेपछि मात्रै देखेको, यो पनि एउटा अनौठो छ, मैले will चेयरै नदेखेको व्यक्ति होइन। अनि त्यहाँ चाहिँ will chair चढेर पसलमा कहीँ यसो सामान, पसल त हाम्रो त मैत्री छैनन्, यसो यो सामान दिनु भन्यो भने माग्न आएको होला भनेर 5-10 रुपियाँ दिएका घटनाहरू होइन, त्यो सम्झिन्छु मैले। अहिले पनि 50-60 रुपियाँ जो चाहिँ त्यो मलाई हातमा दिनुभएको थियो मैले सुरक्षित राखेको छु क्या, किनभने त्यो मलाई याद, मेरो जीवन त यहाँ पुगेको थियो, त्यो चाहिँ पैसा मैले खर्च पनि गरेन जस्तो थियो, अहिले पनि मेरो दराजमा त्यो पैसाहरू भेटिन्छ।
त्यहाँबाट सुरु भयो। अब यो अधिकारको सन्दर्भतर्फ लागौँ सर। जस्तो आफ्नो व्यवसाय त तपाईँले सुरु गर्नुभयो, सात सातजना मानिसहरू अहिले पनि तपाईँको मातहतमा बसेर काम गरिरहनु भएको छ, रोजगारी प्राप्त गर्नुभएको छ।
हजुर।
सँगसँगै एउटा चेतनाको कुरा, एउटा समाज चाहिँ राजनीतिबाट पनि चल्छ, विभिन्न रणनीतिहरूबाट समाज चल्दो रहेछ भन्ने कुराहरू चाहिँ, यो कुरा चाहिँ कसरी थाहा भयो र एउटा लामो अभियानमा चाहिँ तपाईँ जोडिनु भएको छ, यो चाहिँ कहाँबाट सुरु हुन्छ?
अब म समाजमा बल्ल त्यसपछि बिच त्यो दुर्घटनापछि मात्रै समाज बुझिया रहेछु जस्तो लाग्छ मलाई है। अनि समाजमा आइसकेपछि आर्थिक रूपले सबल भएन भने समाजमा अपहेलित हुन्छ। फेरि दुईवटा पाटो रहेछ, आर्थिकले मात्रै पनि नहुँदो रहेछ, समाजमा त राजनीतिक कुरा पनि हुँदो रहेछ होइन, राजनीतिक रूपले पनि स्थापित हुनुपर्दो रहेछ। राजनीतिक रूपले स्थापित भयो भने र आर्थिक रूपले दुवै रूपले स्थापित भयो भने समाजमा त्यो मान्यता होइन, त्यो अलिकति व्यक्तिको मूल्य बढ्छ होइन। होइन भने केही छैन होइन, कोहीसँग पैसा टन्नै छ भने यसको के छ र को छ र यसको भन्ने खालको पनि छ कि अहिले हाम्रो समाज पैसा मात्रै छ भने यसको को छ, एउटा मान्छे आएर यसलाई बोलिदिने चाहिँ यसलाई पर्दा भन्छ।
पैसा मात्र छ योसँग।
त्यस कारणले गर्दा दुवै चिज चाहिँ सँगसँगै लानुपर्छ र विशेष गरी अपाङ्गता भएका व्यक्ति हामी त विभेदमा छौँ, अब हामीभन्दा पछिको पुस्तालाई चाहिँ अझै सहज हुने गरी होइन, अपाङ्गता त यो रोकेर पनि रोक्न सकिने स्थिति छैन, विभिन्न दुर्घटनाहरू भइराखेकै छन् होइन। उहाँहरू जो पछि आउने पुस्ता हुनुहुन्छ उहाँहरूको जीवन हाम्रो जति कठिन नहोस् भन्ने खालले हामीले अभियानमा जोडिनुपर्छ भनेर म अपाङ्गता अभियानमा पनि जोडिएँ। अपाङ्गता अभियानमा जोडिएँ। विशेष गरी अपाङ्गता अभियानमा जोडिँदै गर्दा, अपाङ्गता अधिकारको अभियान जोड्दै गर्दा फेरि राजनीति बिना त्यो अभियान पनि सफल रहेनछ। त्यहाँ पनि राजनीति होइन।
राजनीति
त्यस कारणले गर्दा राजनीति पनि गर्नुपर्छ भनेपछि हामी केही साथीहरू तत्कालीन समय होइन, हामी चाहिँ अब पार्टीहरू पनि हेरौँ, तँ चाहिँ फलानु पार्टीमा जा, तँ फलानु पार्टीमा, हामी यसरी आफ्नो आफ्नो एउटा चाहिँ विचार सर्कल मिल्ने पार्टीहरूमा लागेर त्यहाँबाट पनि हाम्रो अधिकार स्थापित गर्नुपर्छ भनेर सल्लाह गरेका थियौँ। त्यो याद छ मलाई होइन। त्यसरी हामी चाहिँ काम गर्थ्यौँ।
यो समाजको चेतनाको लेभल चाहिँ कस्तो रहेछ यो अपाङ्गता भएका मानिसहरूको दृष्टिकोण हेर्दाखेरि चाहिँ?
होइन, अब यो विभिन्न अहिलेको बहस पैरवी विभिन्न कार्यक्रमहरू तपाईँहरू जस्तो सञ्चारकर्मी टेलिभिजनहरूले फैलाउने चाहिँ एउटा होइन जनचेतनामूलक कुराहरूले गर्दा चेन्ज चाहिँ धेरै भएको छ। तर पनि ठ्याक्कै के छैन भन्दा हामी चेन्ज भइसकेका छैनौँ। अहिले पनि अपाङ्गता भएको व्यक्ति मेरै कुरा गर्नुभयो भने म यात्रा गरेर काठमाडौँ सार्वजनिक बसबाट जान सक्ने अवस्था छैन होइन।
छैन।
पहिले पहिले त अलि ठुला भएका ढोका, अलि ठुला भएका बसहरू चल्थे, अहिले झन् करोडौँ लगायौँ भनेर सानो ढोका गरेको सोफा गरेको बसहरू ल्याएर त्यहाँ चाहिँ हामीलाई यात्रै गर्न अब चाहिँ नमिल्ने अवस्थामा पुगेको छ। त्यो भएर चेतना के गऱ्यौँ, के फैलायौँ र के भएन, कहाँ चाहिँ हामी चुक्यौँ भन्ने कुराको अझै पनि मैले समीक्षा गर्दैछु होइन। केही समितिका साथीहरूसँग मैले पनि सल्लाह गरेँ, समितिको सरहरूलाई, अध्यक्षज्यूहरूलाई नै दुई चारजनालाई कुरा गरेको थिएँ, तपाईँहरूले करोडौँ लगानी गर्नुभएको छ बसहरूमा, यसमा 2 लाख रुपियाँ अरू एक्स्ट्रा गरेर त्यो हाइड्रोलिक एउटा चाहिँ लिफ्ट चाहिँ त्यहाँ जाने व्यवस्था गरेर अपाङ्गता भएका व्यक्तिलाई सहज यात्रा गर्ने वातावरण बनाइदिनु न, कम्तीमा एउटा समितिले एउटा बस चलाइदिनुहोस् होइन। त्यो तपाईँहरूले राज्यप्रतिको, तपाईँहरूले त यो सार्वजनिक सेवाको निमित्त खोलिएको संस्था हो र सार्वजनिक सेवाको निमित्त लगानी गर्नुभएको छ, त्यहीँबाट आम्दानी गर्नुहुन्छ भने सार्वजनिक सेवा त सबैका लागि हुनुपर्छ नि भनेर त भन्ने गरिन्छ। तर यो राज्यको निकायबाट जबसम्म पोलिसीगत होइन, जसले चाहिँ यातायात व्यवस्था विभाग होला, कसले चाहिँ गाडीको अनुमति दिन्छ होइन, कसले चाहिँ त्यो उहाँहरूलाई सञ्चालनको अनुमति दिन्छ, त्यो निकायले ल तैँले चाहिँ यतिवटा सिट चाहिँ अपाङ्गता मैत्री, यतिवटा बस चाहिँ तैँले अपाङ्गता मैत्री बनाउनुपर्छ भन्ने निर्देशन दियो भने चाहिँ यो सफल छ। तर हामीले मात्रै बोलेर नहुँदो रहेछ। नेपालको कानुन राम्रै छ, अपाङ्गता मैत्री नै छ भन्छु मैले, तर हामी चाहिँ यसलाई लागू गर्न सकेकै छैनौँ। सबै कानुन यदि लागू गर्यो भने अपाङ्गताको जीवन नेपालमा सहज छ। कानुनी रूपले हेर्दा त जेनेभा सम्मेलनमा साथीहरूले कुरा गर्नुहुन्छ होइन, नेपाल त अगाडि छ, अरू अरू धेरै देशभन्दा अगाडि छ कानुनी रूपले, तर व्यवहारिक रूपले चाहिँ हामी धेरै पछि छौँ।
हामी ती संरचनाहरू, त्यो आधारहरू नै निर्माण भइसकेको छ।
ओ आधार निर्माण भएको छैन।
जस्तो अबको भोलिका दिनहरूमा चाहिँ तपाईँको योजना के छ? अब तपाईँले कसरी अगाडि बढ्ने, सँगसँगै व्यवसायको कुरा, अधिकारको क्षेत्र, राजनीतिको कुराहरू सँगसँगै अगाडि बढाउन कतिको सम्भव छ? के तयारी गर्दै हुनुहुन्छ अहिले?
अब मेरो चाहिँ व्यवसाय त वानली पहिला व्यवसाय नै गर्ने हो, व्यवसाय बिना चाहिँ जीवन छैन। पहिलो चाहिँ व्यवसाय नै हो। राजनीति अधिकारका लागि गर्ने चिज रहेछ, यहाँ पनि म लडिरहन्छु। अब त्यहाँ लड्दै गर्दा मेरो व्यक्तिगत स्वार्थ केही पनि हुँदैन। त्यहाँ चाहिँ सामाजिक स्वार्थ, अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराकै निमित्त मैले राजनीतिमा पनि बहस पैरवीहरू गर्ने हो। सामाजिक रूपले अपाङ्गता अभियानमा चाहिँ निरन्तर रहनेछु र मेरो त्यहाँ मैले सकेको योगदान गर्छु जस्तो लाग्छ।
अन्तिममा चाहिँ जस्तो तपाईँ जस्तै जुन शारीरिक संरचना भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ तपाईँले भन्नुपर्ने थोरै केही कुराहरू छन् भने प्लिज।
होइन, अब अपाङ्गता भएका व्यक्तिहरू धेरै हुनुहुन्छ होइन समाजमा। म त के भन्छु भने समाजलाई पनि तपाईँहरूले पनि कमसेकम सबैले एउटै किसिमको होइन, जसले जे सक्नुहुन्छ त्यो किसिमको कामहरू गर्न उहाँहरूलाई उत्सुक बनाउनु पर्यो। र हामी पहिला चाहिँ सिप होइन, आफू अलिक कुनै न कुनै काममा अलिकति दक्ष भयौँ भने जीवन सहज छ। त्यस कारणले गर्दा तपाईँहरू नआत्तिनुहोस्, नहतारिनुहोस् होइन, अवसरहरू धेरै छन्, तपाईँ आफै अवसर खोज्ने हो र त्यो अवसर पछ्याउँदै जाँदा सफलतामा पुगिन्छ। त्यस कारणले गर्दा हिंताबोध भएर घरमा बसेर होइन, ए म त यस्तो भएँ केही गर्न सकिनँ भनेर मात्रै हुँदैन। केही गर्नको लागि तपाईँले नै बाटो खोज्ने हो। बाटो खोज्नुभयो भने त्यो बाटोमा डोर्याउने मान्छेहरू भेटिनुहुन्छ, डोर्याउने अरू चिजहरूले डोर्याउँदै लगेर तपाईँलाई गन्तव्यमा पुर्याउन सक्छ भन्न चाहन्छु।
हस्, धन्यवाद यो समय दिनुभयो।
हस्, धन्यवाद।
इतिहास त्यही मानिसहरूको मात्र लेखिन्छ जसले जीवनमा आँधीको सामना गरेको हुन्छ, जसले हुरीलाई पन्छाएर आफ्नो सपनालाई टेक्नको लागि उद्यत हुन्छ, त्यही मानिसहरूलाई यो समाजले नियाल्ने गर्दछ। दयाराम अधिकारीको कुरा सुन्दा त्यस्तै लाग्छ। दयाराम अधिकारीले आफ्नो जीवनलाई चाहिँ ओछ्यानमा सुताउन पनि सक्नुहुन्थ्यो, तर उहाँलाई त्यो मान्ने पक्कै पनि भएन र उहाँले आफ्नो सपनालाई साकार पार्नको लागि राजनीति होस्, अभियान होस् अथवा व्यवसाय होस्, उहाँले आफ्नो जीवनलाई मात्रै सफल बनाउँदै हुनुहुन्न, उहाँले थुप्रै परिवार चलाउँदै हुनुहुन्छ र एउटा कपडा व्यवसाय अथवा सिलाइ कटाइको क्षेत्रमा नयाँ आयाम सँगसँगै आफ्नो जीवनलाई पनि नयाँ आयाम को रूपमा अगाडि बढाउन सक्षम हुनुभयो। कार्यक्रम समावेशी स्वरमा आजको कार्यक्रम दयाराम अधिकारीको दुर्लभ स्वरमा हामीले समर्पित गर्यौँ। अर्को कुनै कार्यक्रमका लागि हामी पुनः उपस्थित हुनेछौँ। सबैलाई बिदा दिनुहोस्। नमस्कार।